सुरज दर्नाल भन्ने मान्छे चाहिँ कता छ हौ? किन मान्छेले गति त छान्नुपर्छ, तर यति साह्रो गति पनि छान्नु हुँदैन। हिजो अस्ति भर्खर मात्रमा त पानी घट्टाको एकजना मान्छे सतीश गत्रासम्म मिलेर है क्षेत्रीयतावाद बचाउनुपर्छ भनेर त्यति बेला बीजेपीको पुरा खैरो खन्दै थियो है। अब कति कति भिटामिन एम थापेको थियो होला, त्यो त उनीहरूले जानोस्। तर आफ्नो स्वाभिमान, आफ्नो इमान्दारिता र आफ्नो जुन चाहिँ कुरा छ नि आत्मसम्मान चाहिँ कहिले पनि मान्छेले बिक्री गर्नु हुँदैन। किन भन्दाखेरि आजको दिनमा पासा पल्ट्यो र अहिले उसको पोस्ट हेर्नुपर्छ, सबमा बीजेपीको पोस्ट मात्रै हुन्छ। अनि के हो, गँडेउला जस्तो मान्छे कहिले पनि हुँदैन। गँडेउलाले पनि क्या यसरी हल्लिबस्छ नि, यता पनि उता पनि ठिकै, त्यस्तो मान्छे कहिले पनि हुनु हुँदैन। र आज म छक्कै परेँ, के अरे यो मान्छेले के भन्छ अहिले भर्खर फेरि उसको हाल्दैछ, बीजेपीको पुरा हालेको हालेको छ। अनि म उसलाई भन्न चाहन्छु, तिमी कोपट्टि चाहिँ हो, तिमी कोपट्टि हो? किन हामी चाहिँ 10 महिना भयो टिएमसी छोडेको र टिएमसीमा हुँदा हामीले न कन्ट्र्याक्ट माग्यौँ, न पैसा माग्यौँ, न हामीले केमा आफ्नो पैसा खर्च गरेर हामीले गऱ्यौँ र लास्टमा आइडियोलोजी मिलेन, जनताको लागि काम गर्नु सकेन, हामीले छोडिदियौँ। अनुप दाको पनि सेम त्यही हो, अनुप दाले पनि आइडियोलोजी मिलेन, काम गर्ने मौका पाएन, युवाहरूलाई दबाएर राख्ने काम गर्यो, त्यही कारणले हामीले बीजेपीलाई सपोर्ट गऱ्यौँ। र आजको दिनमा सुरज दर्नालले, म छक्कै पर्छु मान्छेहरू अहिले झन् कतिजना पनि मिलाउँदैछ अरे, सेटिङ हुँदैछ अरे भन्ने कुराहरू सुन्दैछु। अरे सेटिङ त हुनुपर्छ, तर यति साह्रो निचा झरेर गत्ती छाड्नु चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ मान्छेले आत्मसम्मान आफ्नो बेचिसकेर चाहिँ फेरि यो पार्टीमा आउँछु, गोर्खा जातिको लागि काम गर्छु भनेर चाहिँ त्यस्तो चाहिँ पाउँदैन। भएर पनि हामी चाहिँ त्यागेको मान्छेहरू हो, होइन? अन्त तिमीहरू चाहिँ हिजो अस्ति मजाले क्षेत्रीयता बचाउनुपर्छ भन्ने अनित थापालाई त्यति बेला तिमीहरूले सघाएको पनि हो, मलाई थाहा छ, होइन? त्यति बेला तिमीहरूले कन्फरेन्स उसमा गएर कन्फरेन्स पनि गरेको हो, दुधेमा गएर कन्फरेन्स गरेर पनि तिमीहरूले बोलेको हो, सबै कुरा गरेको हो। भन्दा भन्दा जान्दा जान्दा पनि आज आएर फेरि तिमीहरूले नै भाजपालाई एकदम समर्थन छ भन्नु चाहिँ त्यो चाहिँ एकदमै गँदौला जस्तो बानी है, आफ्नो एउटा आत्मसम्मानको पनि उयो चाहिँ राख्नु, म चाहिँ त्यही नै भन्न चाहन्छु। गर, तिमीहरूलाई व्यक्तिगत दुश्मन केही पनि छैन, तिमीहरूसँग व्यक्तिगत दुश्मन मेरो केही पनि छैन, न तिमीहरूलाई गाली गरेर म घर चलाउनु पनि छैन, केही पनि छैन। तर यति भन्न चाहन्छु, मनमा लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो अस्तिसम्म चाहिँ तिमीहरूले विरोध गर्ने भोट अगाडि चाहिँ, अब भोट जितिसकेर चाहिँ फेरि तिमीहरू एकदम हिरो बन्नु कोसिस गर्ने चाहिँ त्यस्तो काम चाहिँ गर्नु हुँदैन। सतीश गत्रासले त उसले त राहुल गान्धीको उसमा पनि सघाइरहेछ, तर तिमीलाई देखेर, सुरज दर्नाललाई देखेर चाहिँ म चाहिँ छक्कै परिसकेँ कि फेरि तिमीले यता बीजेपीको पक्षधारमा पुरा उयोहरू गर्दैछौ। त्यसमा चाहिँ सोच्ने विचार हो। फेरि तिमीले भन्यौ होम मिनिस्टरले विभाजन हुँदैन कुनै के भन्यौ, लास्टमा फेरि तिमीले नै फेरि अहिले आएर भारतीय जनता पार्टीलाई तिमीले सघाउँदैछौ, मतलब साथ दिँदैछौ। त्यो चाहिँ एकदमै जनता जान्नु चाहन्छ कि के हो खास कुरा चाहिँ। त्यति बेला चाहिँ के भिटामिन एम पाएर चाहिँ तिमी बोलेको, त्यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ।